हेलो नमस्ते सबैजनालाई। अर्को नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। विशेष गरी 2081 सालको एसइइ परीक्षासँग सम्बन्धित भिडियो लिएर आएका छौँ। विशेष गरी पहिलोचोटि एसइइ परीक्षा दिन लाग्नुभएका भाइ बहिनीहरूको लागि यो भिडियो लाभदायक हुन सक्छ र भिडियो सुरुदेखि अन्तिमसम्म नै हेरिदिनुहोला। र परीक्षामा सहभागी हुन जाने भाइ बहिनीहरूले के कुरा गर्ने त, के तयारी गरेर जाने, कसरी जाने र कसरी प्रस्तुत हुने भन्ने विषयको भिडियो रहेको छ आज। विशेष गरी इक्जाम दिनको लागि घरबाट निक्लिँदै गर्दाखेरि आफूले बोक्नुपर्ने सामानहरू जस्तै calculator, pen, pencil, protractor, scale, compass, eraser, sharpener जस्ता चिजहरू चाहिँ आफूले घरैदेखि बोकेर जानुपर्ने हुन्छ भने विशेष गरी यो एसइइ परीक्षा भएको हुनाले र विशेष गरी सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ एडमिट कार्ड यानि कि प्रवेश पत्र रहेको छ। प्रवेश पत्र कसैले पनि नछुटाउनु होला र सुरक्षित तरिकाले त्यसलाई बोक्नुहोला। त्यस पछाडि परीक्षा हलभित्र छिरिसके पछाडि सबै प्रश्नहरू राम्रै र सजिलै आउँछन् भन्ने खालको आफ्नो उच्च मनोबल बनाउनु पर्ने हुन्छ। र परीक्षा हलभित्र छिरिसके पछाडि अर्को दोस्रो काम भनेको पाउने कपी रिसिभ गरे पछाडि राम्रोसँगले आजको दिनको विषय, मिति, भाषाको माध्यम, सिम्बल नम्बर नछुटाइकन, साथै त्यस्तै गरी परीक्षा केन्द्र भएको विद्यालयको नाम पनि लेख्नुपर्ने हुन्छ। एकदमै स्पष्ट ढङ्गले त्यो कुरा लेख्नुपर्ने हुन्छ। अनि जब प्रश्नपत्र आइसके पछाडि समय सुरु हुन्छ, समय सुरु भइसके पछाडि राम्रोसँग प्रश्नपत्र पढेर मात्र उत्तर लेख्नुहोला, नआत्तिकन लेख्नुहोला। प्रश्नपत्र पढिसके पछाडि कुन प्रश्नलाई ले कति अङ्कभार वहन गरेको छ त्यो कुराहरू राम्रोसँग हेरेर समयको विभाजन गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ प्रश्न झट्टै हेर्ने बित्तिकै उत्तर लेख्ने बानी हुन्छ, त्यो नगर्नुहोला। प्रश्न राम्रोसँग पढ्नुहोला, सोच्नुहोला अनि लेख्नुहोला। र केही क्रममा केही कुरामा कन्फ्युजन भएमा निरीक्षकसँग चाहिँ जाहेर गर्नुहोला र उहाँको सहयोगमा मात्र आफ्नो समस्याको समाधान गर्नुहोला। साथीभाइसँग धेरै गफगाफ नगर्नुहोला, हल्ला नगर्नुहोला। समयको विशेष ख्याल गरेर चाहिँ लेख्नुपर्ने हुन्छ। समयलाई ठिक्क छोटो र अङ्कबार अनुसारको उत्तर लेख्नुपर्ने हुन्छ, न कि लामो उत्तर लेख्दा धेरै अङ्क आउँछ भन्ने खालको सोचाइ राख्नु हुँदैन। र परीक्षामा विभिन्न खालका साथीहरू, नयाँ ठाउँका नयाँ साथीहरू पनि आफूसँगै आफ्नो नजिकैको बेन्चमा पर्न सक्ने सम्भावना हुन्छ। जस्तो भए पनि आफूले जानेको कुरा, आफूले पढेको कुराहरू मात्रै लेख्नुहोला। उत्तर लेख्दाखेरि एकदम स्पष्टसँगले लेख्नुपर्ने हुन्छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ भन्दाखेरि, जब तपाईँ परीक्षा सकेर बाहिर निक्लिनुहुन्छ इक्जाम हलबाट, त्यस पछाडि धेरैको बानी हुन्छ आजको यो प्रश्नको उत्तर के लेख्यौ तिमीले अथवा के कस्तो गर्यौ हैन, यो नम्बरको के लेख्यौ भनेर तुलना गर्ने चलन हुन्छ। हो, त्यो खालको तुलना नगर्नु होला, किनकि त्यो तुलनाले त्यस कारणले गर्दाखेरि आफ्नो परीक्षा सकेपछि सरासर र उत्तर लेख्ने क्रममा राम्रोसँग पढेको कुरालाई सम्झेर लेख्नुपर्ने हुन्छ। आफ्नो मौलिक भाषा, मौलिक तरिकाबाट लेखेमा नम्बर राम्रो आउने हुन्छ। त्यस्तै गरी अब व्याकरण छ भने ठिक्क समय छुट्याएर गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ तरिका के गर्न सकिन्छ भने सजिलो प्रश्नहरू चाहिँ स्पष्टसँग प्रश्न नम्बर लेखेर सुरुमा गरियो भने पछि आफूलाई अप्ठ्यारो लागेका प्रश्नहरू अन्तिममा सोचेर गर्न सकिन्छ।
न कि सुरुमै हामीले अप्ठ्यारा। र मैले सुरुमै भनिसकेको छु, सबभन्दा ठुलो कुरा भनेको आफ्नो मनोबल हो। मनोबललाई चाहिँ उच्च राखेर परीक्षामा सामेल हुनुहोला। यो एसइई पहिलोचोटि नै राम्रो ग्रेड ल्याएर चाहिँ पास हुन सक्नुहोस्, यही छ शुभकामना। Thank you. Good luck everyone, dear student.